एक घन्टाको डिले।
नमस्ते सबैजनालाई, हाम्रो नेपालको भ्लगमा स्वागत छ।
बोलाउनुहोस् न अर्को पार्टीलाई।
मेरो भाइ र मेरो पापा चाहिँ नेपालमा हुनुहुन्छ। यो हाम्रो पुरानो घर हो। पुरानो घरमा मुनिपाटी र भैँसी गोरु छ।
यहाँ आउनु। ए ठुलो सानो आइदिन्छ कि ठुलोको भाग खाँदैन के? ए ठुलोले त बा, ठुलोले त हातमा खाँदैन रहेछ नि त।
खाना त्यसले भाँडोमा खान्छ, ठुलोले हातमा खान्न, सानोले खान्छ, ठुलोले भाँडोमा खान्छ है।
ए ओ सानो त बोक्न सकिन्छ नि त, सानोलाई त खुवाउनु पर्छ बा।
पर्छ त।
खान सक्दैन नि त, खाने खाने तपाईँ चाहिँ यहाँ राख्दैछ है।
भाइ मुनिपाटीसँग खेलेको देख्दा मलाई नि खेल्न मन लाग्यो।
Oh my God.
साँच्चै मुनिपाटीलाई खुवाउँदा कस्तो रमाइलो लाउँछ है। कस्तो मलाई बा आमासित भेटेर सिम्पाली जान मन लागेछ। मलाई कस्तो सानो मुनिपाटीसँग खेल्न मन लागेछ।
खान्छ कि यत्रो धेरै। पापा यो खै यो
हाल्ला बाबु, सिङले हाल्ला अलिअलि रहेछ।
म तल छु के, म माथि छु, म माथि गर्छु। बा धन्यले भुइँ खान लाग्यो हानेको
सिङले हान्यो
तपाईँलाई?
धन्न
ए
होइन, हानिसकेको। अनि त्यसपछि सानो चिङले सानो चिङ छ, ठुलो हुँदैछ।
सानो पार्टी
अनि
सानाले मारेन, ठुलाले मार्यो
उहाँले
होइन सानोले नि हो।
हो।
सानो
हात हानिदिएको मकै खायो
धन्यले मेरो उम्ला खान लाग्यो।
हो र।
पापा धन्यले मेरो उम्ला खान लाग्यो।
केले पाठीले खान्न?
खान सक्दैन, हड्डी छ, हातभित्र चाहिँ हड्डी हुन्छ।
अँ अँ
यो चाहिँ खान सक्छ नि पापा,
पाठीले कहाँ मासु खान्छ त नि? पाठीले त घाँस खान्छ।
मासु नै खान सक्छ।
ए हो र?
यहाँभित्र चाहिँ मासु मात्रै छ, हड्डी छैन यहाँभित्र।
अँ
यो चाहिँ खान सक्छ।
ए अनि दिनु भएन तपाईँले?
धन्यलाई हात खाना ल्याएर त्यो निकालेको।
अनि तपाईँलाई नौडा आएर रमाइलो लाग्यो? लागेन? किन नि?
खानेकुरा थोरै छ,
ए अनि बाख्राको पाठी छ त अनि?
त्यो त खाने
नेपालमा कहिले कहिले बासँग सुत्छु, कहिले कहिले आमासँग सुत्छु। अनि बा उठेपछि अनि बाले उचालेर आमासँग सुताउनुहुन्थ्यो।
खेल्ने कुरा माथि छ त नि तिम्रो धेरै
छैन धेरै।
सफा गर्दै हल गर्दै गीत गाउनुहुन्थ्यो।
छ माथि उसमा राखिदिन्छु मैले, भोलि निकालिदिउँला है।
भोलि खेल्ने
भोलि है यसमा बसेर खेलौँ है।
तर कोही कोही खेल्दैन,
कोही बुवा खेल्नु भने म खेल्नुला नि,
बाटो खेल्नुहुन्न,
के खेल्ने? म खेल्छु,
खेल्ने मान्छे खेल्नु
म खेल्छु,
खेल्नुहुन्न।
खेल्छु, मलाई सिकाऊ है,
के बोको खानेकुरा?
मलाई सिकाउने है।
ओके,
ल ओके, ल
सजिलो खानेकुरा छ त।
मलाई सिकाउनु त।
त्यो चाहिँ उतो चाहिँ त्यो चाहिँ
अनि चाहिँ अनि डगीलाई मजा लाउँछ। अनि फेरि माथि राखेर फेरि माथि राख्दा देख्छ, अनि छिट्टै अनि छिट्टै अनि तल राखिदिने हो।
हातमा पनि देख्नु छ।
के हो बाबु?
डग डग यहाँ उस चाहिँ बाँधेर कराइदिएको, त्यो बाँधेको
डग हो? ए केले बाँधेको र त्यो?
सानो
साङ्लो।
साङ्लो।
साङ्लो। ए त्यो साङ्लोले बाँधेपछि डगलाई के हुन्छ नि?
टोक्दैन, भालुले टोक्दैन, भालुले देख्दैन।
भाग्दैन,
अनि चाहिँ
के पाकेछ?
दुध।
ए हो,
दुध पाक्यो होला।
ताती सेरी खाला नि।
एक्लै एक्लै गर्नुहोस् त अलि, एक्लै ल, बुवाले नगरी।
मलाई पनि कस्तो दही मत्न मन लाग्यो। दहीबाट चिनी हालेर, थोरै चिनी हालेर बल्ल मिठो हुन्छ।
केमा आइबो?
घिउमा।
भन्नु न। बाबु के बनाउनु भएको?
रोबोट घर।
रोबोट घर। खोइ देखाउनुहोस् त उचालेर।
एलेले त मेरो खेल्ने कुरा पो खेलेको रहेछ, अब म नि खेल्छु।
कसको?
वाह,
एलेनको।
अब फोन गरेँ।
कति राम्रो। मामुलाई देखाउने? के गरेर फोन गरेर? ए ल है त।
मेरो नेक्स्ट भ्लग आउँदैछ है जापानको, हेरिदिनुहोस् है।
हो ल, बाटै बाटो छ त।
बाई बाई सबैजनालाई। प्लेग्राउन्ड हो, प्लेग्राउन्ड।
यो बाटो तिमीसँग हिँड्दा हिँड्दै, जानी नजानी तिम्रो हात समाउँदै, बगलमा बसी तिम्रो मुस्कुराउँदै, मायाका गीतहरू गुनगुनाउँदै, थाहै भएन कहिले मन बस्यो, तिम्रो हाँसोमा कहिले मन फस्यो।